नमस्कार, तीन धाम तीर्थ यात्राको 19औं दिनको दिन हामी तामिलनाडुमा नै अवस्थित श्री कन्याकुमारी भगवानको दर्शन गर्नतर्फ लाग्यौँ। हामी दिउँसोको त्यस्तै 3 बजेतिर कन्याकुमारी पुगेका थियौँ र कन्याकुमारी पुगिसकेपछि होटेल खोजेर होटेलमा चाहिँ आफ्नो लुगाहरू राखेर फ्रेस भएर चाहिँ लुगा फेरिवरी भगवान श्री कन्याकुमारीको दर्शन गर्न गयौँ। कन्याकुमारी भगवान जहाँ बङ्गालको खाडी, अरब सागर र हिन्द महासागरको त्रिवेणी सङ्गम स्थल पनि हो र यहाँ देखिराख्नु भएको यो जुन समुद्रको बिचमा छ यो विवेकानन्द रक मेमोरियल पनि हो, जहाँ जानको लागि चाहिँ यहाँले चाहिँ निश्चित रकम तिरेर जहाजबाट पारी जान सक्नुहुनेछ। र कन्याकुमारीबाट चाहिँ बिहानको सूर्योदय र बेलुकाको सूर्यास्त मनोरम दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। माता पार्वतीले बाणासुर राक्षसलाई मार्नको लागि कुमारी कन्याको रूपमा अवतार लिएको भनेर पौराणिक कथा रहेको छ कन्याकुमारीको, जहाँ दर्शन गर्न जाँदा चाहिँ यहाँहरू पुरुषले चाहिँ माथिल्लो भागको लुगा यानि कि सर्ट भेस्ट छ भने त्यो खोलेर र महिलाहरूले चाहिँ पुरा लुगा लगाएर चाहिँ यहाँहरू दर्शन गर्न जान सक्नुहुन्छ। र केटी मान्छेहरूले चाहिँ छोटा लुगा लगाएर मन्दिर प्रवेश गर्न चाहिँ यहाँ वर्जित रहेको छ। यहाँ मात्र होइन, प्राय भारतको सबै मन्दिरहरूमा चाहिँ छोटा लुगा लाएर मन्दिर जान पाइँदैन। र हामीले पनि लाइन बस्यौँ अनि 20 रुपियाँको टिकट काटेर भगवान श्री कन्याकुमारीको एकदमै राम्रोसँग भगवान कन्याकुमारीको विग्रहको दर्शन गऱ्यौँ। हामीलाई चाहिँ एकदम खुसी लाग्यो, यही मन्दिर होला एकदमै मजाले दर्शन गर्न पाएको, एकछिनसम्म भगवानलाई हेरिरहन पाएको है। अनि किनभने अन्य मन्दिरहरू चाहिँ एकदमै धेरै भिड थियो। फेरि त्यो बेलामा चाहिँ तामिलनाडुमा चाहिँ उहाँ तामिलनाडुका चाहिँ मान्छेहरूको चाहिँ एउटा पर्व चलिरहेको, जसले सबै कालै लुगा, कालै धोती, कालै सर्टहरू लगाएर चाहिँ दर्शन गर्न आउनुहुन्थ्यो उहाँहरू चाहिँ होइन। उहाँहरूको पर्व चलिरहेको हुनाले पनि चाहिँ एकदमै धेरै भिड हुन्थ्यो र त्यहाँ चाहिँ अलिअलि खाली भएको हुनाले चाहिँ हामीले राम्रोसँग दर्शन गऱ्यौँ। र भगवानको दर्शन गरिसकेपछि चाहिँ हामी समुद्रमा नुहाउन गयौँ। र समुद्रमा नुहाउन चाहिँ गयौँ हामीले होइन। अब हामीलाई चाहिँ लागेको थियो जगन्नाथपुरीको समुद्र जस्तै यो समुद्र पनि एकदमै बिचमा राम्रो होला भनेर हामीले सोचेका थियौँ। तर यहाँ चाहिँ नुहाउन जाँदाखेरि चाहिँ ठुला ठुला ढुङ्गा अनि खुट्टाले टेक्दाखेरि नि ढुङ्गाका चुच्चाहरूमा पर्ने खुट्टाहरू एकदम दुख्ने रहेछ है। हामीलाई चाहिँ जति हामीले पौडी खेल्यौँ, रमाइलो गऱ्यौँ, त्यति मजा आएन। तर पनि हामी सबैजना ग्रुपै परिवार नै समुद्रमा डुबेको हुनाले त्यो क्षण चाहिँ रमाइलो भयो। तर ढुङ्गाले लागेर अब हाम्रो परिवारको कतिजनाको खुट्टाबाट रगत पनि आयो, कसैको छाती ठोकियो होइन, कसैको हात ठोकियो। तर पनि हामीले एकछिन भए नि रमाइलो गऱ्यौँ। अनि त्यसपछि हामी लुगा फेरिवरी फोटो खिच्यौँ, भिडियो खिच्यौँ, एकदमै रमाइलो गऱ्यौँ है। र हाम्रा कतिपय साथीहरू त्यसपछि फेरि रुममा आएर चाहिँ अनि सूर्यास्त हेर्नुपर्छ भनेर जानुभयो र हामी पनि हेरौँ न त, अब कन्याकुमारीसम्म आइसकेपछि सूर्यास्त कस्तो हुन्छ भनेर हेऱ्यौँ। यो देखिएको मन्दिर चाहिँ कन्याकुमारीको हो है, मैले बिचमा भनिहालेँ यहाँहरूलाई चाहिँ। अनि उहाँहरू सूर्यास्त हेर्न हामी उहाँहरूसँगै गयौँ, तर यति धेरै भिड थियो कि, यति धेरै भिड थियो कि हामीलाई त हिँड्नै नपर्ने के, मान्छेको भिडले घचडेर नै त्यहाँसम्म पुग्ने, जुन ठाउँसम्म सूर्यास्त हेर्ने ठाउँ छ त्यहाँसम्म पुग्न नै एकदमै मुस्किल। अनि त्यसपछि चाहिँ हामीलाई हो यस्तो भिडमा चाहिँ हामी नहेर्ने भनेर हामी फर्क्यौँ, किनभने यस्तो सूर्यास्त त हामीले इलामको श्री अन्तु अनि त्यसपछि नगरकोटबाट थुप्रै पटक हेरिसकेका थियौँ। त्यसपछि हामी फर्क्यौँ र हाम्रा अन्य साथीहरू चाहिँ होइन जसरी पनि यो ठाउँमा आएपछि हेर्नुपर्छ भनेर जानुभयो। हामी चाहिँ होटेलै फर्क्यौँ। त्यसपछि भोलिपल्ट बिहान चाहिँ फेरि सूर्योदय पनि हेर्न जाने भनेर हामी उठ्यौँ, तयार भयौँ र हामी चाहिँ तयार भएर सूर्योदय हेर्न गयौँ। यो समुद्रबाट उदाएको सूर्योदय कस्तो हुन्छ भनेर हेर्न गयौँ। तर हेर्न जाँदा नि त्यत्तिकै भिड के, त्यो भिड देखेर हामी फेरि फर्क्यौँ। हामीलाई जानै मन लागेन र बाटोमा आएर चियाहरू खायौँ। अनि त्यसपछि हामी होटेलै आएर होटेलको माथिल्लो तलामा चाहिँ हामी सूर्योदय हेर्नलाई गयौँ।
र एकदमै तुवालो लागेको थियो र त्यति राम्रोसँग सूर्योदय देखिएको थिएन। अलिकति माथि पुगेपछि चाहिँ हामीले सूर्योदय हेऱ्यौँ, भगवान् सूर्यनारायणको दर्शन गऱ्यौँ। अनि त्यसपछि हामी होटेलको तल आयौँ। अनि त्यसपछि हाम्रो खाना पाकिराखेको थियो, हामीले खानासाना खायौँ, बिहानको खाना खायौँ र फेरि अर्को डेस्टिनेसनतर्फ हामी लाग्यौँ। यदि यहाँहरू पनि ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यहाँहरूले स्विमिङ सुट चाहिँ लिएर जान नभुल्नु होला है। कहाँ गएर समुद्रमा नुहाउन पाइन्छ, कहाँ पौडी खेल्न पाइन्छ थाहा छैन, त्यसैले आफ्नो लागि एक जोड स्विमिङ सुट पनि यहाँले राख्नुहोला। र इन्डियाको यात्रा गर्दै हुनुहुन्छ, तीर्थयात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर यहाँले ध्यान पुर्याउनु पर्ने चाहिँ पानीमा है। कति ठाउँमा चाहिँ यहाँहरू चाहिँ पेट्रोल हाल्ने पम्पहरूमा चाहिँ पानीहरू चाहिँ त्यहाँ फिल्टर गरेको पानी भनेर राखिरहेको हुन्छ। अनि कतिजनाले चाहिँ त्यो पानी चाहिँ पिउनुहुन्छ, त्यो पानी पिउँदा साथै घाँटी क्याप्प समाउँछ र यहाँहरूलाई चाहिँ खोकी लाग्ने, रुगा लाग्ने हुन्छ। त्यसैले चाहिँ यहाँहरू पानी चाहिँ यहाँले चाहिँ मिनरल वाटर नै पिउनु पर्ने हुन्छ है। हल्का महँगो हुन्छ तर यहाँहरूको स्वास्थ्यको लागि चाहिँ मिनरल वाटर चाहिँ एकदमै राम्रो हुन्छ। र हामीलाई पनि हामीले त्यही नै गऱ्यौँ, पानी सबै किनेर नै खायौँ, बाटोको पानी एउटा पनि खाएनौँ। र यो देखिएको विवेकानन्द रक मेमोरियलसम्म हामीलाई पुग्न पनि इच्छा थियो, तर हाम्रो समय अभाव अनि लामो समयसम्म जहाज पर्खिनु पर्ने, एकदमै भिडभाडमा कोचिएर जानुपर्ने भएकोले चाहिँ योपालि चाहिँ हामीले त्यहाँसम्म जाने मन मार्यौँ। भगवान् कन्याकुमारीले बोलाउनु भयो भने चाहिँ अर्को पटक प्रशस्त समय लिएर त्यहाँ जाने उद्देश्य लिएका छौँ।